दर्शकवृन्द नमस्कार, स्वागत गर्दछु सम्पूर्ण मित्रलाई एरिना टेलिभिजनको चोटिलो अनि पोटिलो प्रस्तुति कार्यक्रम गोलभेडा सोमा। हजुर, गोलभेडा सोमा हुनुहुन्छ तपाईँहरू। सम्पूर्ण तपाईँहरूलाई दसैँका लागि ढिलै भए पनि र तिहारका लागि छिटै भए पनि सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुबा, काका काकी, साथी सङ्गी सम्पूर्ण, एक दिन त मेरो पनि त बिहे हुन्छ नि होइन? त्यही भएर हुनेवाला सालो, हुनेवाला ससुरो, हुनेवाला सासू, हुनेवाला जेठान, हुनेवाला श्रीमती सम्पूर्णलाई आउने चाडपर्व, गएका चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मुख्य कुरो त झन् महत्त्वपूर्णै हुन्छ, हेर्नुहोस्, हो कि होइन भन्नुहोस्। यो दसैँमा जो जो खसी, बोका, बाख्रा, कुखुरा, स्याल त भएनन् क्यारे, कुखुरा अनि त्यहाँबाट भैँसी जे जे चाहिँ जो शहीद हुनुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मौन धारण गर्ने समय छैन, होइन भने त्यो पनि गरिदिन्थेँ। जसले जे भने पनि दसैँ भनेको हेर्नुहोस् रमाइलो तरिकाले बित्यो, हो कि होइन भन्नुहोस् त। अब कति कति फेरि नरमाइलो पनि हुनसक्छ है, कसै कसैलाई त्यो अपवादमा लिन सकिन्छ। जस्तै हाम्रो घरको माथा घरको काकाको छोरो दसैँका दिन वात्त परेर बसिराखिरहेछ। गएँ पुरा, म गएँ भने, के हो भाइ किन यस्तो यार दसैँको दिन रमाइलो गर्नु छोडेर किन त वात्त परेर बसिस्, मावला जाँदैनस् भनेको।
जाँदिनँ दाइ मावला साउलामा।
लौ मावला किन जाँदैनस्, जुठो पर्यो, जुठो पर्यो?
ए होइन दाजु, रै पनि नजाने, जुठो त परेन, रै पनि नजाने।
लौ के भन्छ, मावला त जानु त पर्छ त, मोरा घरमा टिको लागेर पुरा पैसा दिस् होला, उताबाट उठाउनु पर्दैन, किन नजाने?
ए दाजु के जाने र खै, अब तपाईँलाई नि थाहा छँदैछ नि, कमर्स पढ्ने थालेको 3 वर्ष भइसक्यो, हजुरआमा भने अझै बाबु डाक्टर बनेस् भनेर आशीर्वाद दिनुहुन्छ।
यसरी पीडित हुनेहरू पनि धेरै हुनुहुन्छ होला। आशीर्वादको कुरा गर्नु पर्दाखेरि आशीर्वाद पनि अब आफ्नो स्टाइल, आफ्नो चाहिँ जो तरिका अनुसार दिने गरिन्छ होइन। हाम्रै माथिल्ला घर पनि हेर्नुहोस्, अलिअलि सासु बुहारीको ठक्क ठुक्क परेको रहेछ, सुन्नु गएको यसो के भनेर आशीर्वाद दिन्छन् भनेर आफ्नोमा टिको लगाइवरी गएको, सासू चाहिँले चाहिँ बुहारी चाहिँलाई आशीर्वाद दिएको,
जयन्ती मङ्गला काली भद्रकालीका पालि नि अब त्यस्तै उस्तै हो, मुख नचलाउनु, थुतुनो नचलाउनु, बुढो अब मेरो छोरो हो, तेरो पोइ मात्र होइन भन्ने पनि नगर्नु। हुन त अब त ठुली मान्छेकी छोरी, तँलाई सबै कुरा थाहा छँदैछ, भगवान्ले कल्याण गरून्, यसो भन्नुपर्छ अरे नि त होइन, भगवान्ले कल्याण गरून्।
थाहा नै हुँदैन आशीर्वाद दिएको हो कि गाली गरेको। अब बुहारी र छोरासँग रिस उठेको छ भने चाहिँ बाउ चाहिँले चाहिँ त्यही अब बाजेका कुरा गरौँ न, त्यही माथिल्लाका बाजेको बाउसँग रिसाएका रहेछन्, घुमाएर के कुरा गर्नु, तपाईँहरूलाई त म मरिगए पनि ढाँट्दिनँ नि, सिधा कुरा गर्दिनँ नि होइन। ती बाजेले पो आफ्नो छोरालाई आशीर्वाद दिएका, रिस उठिरहेको रहेछ। ऐन्द्रो नसिद्धे सिरिन्छ दशरथे शत्रु छैन्द्रा गबे, अब के गर्छस् त, उमेरमा दुःख पाइहालिस्, बुद्धि बिगारिहालिस्, अहिले मलाई शुद्ध दुःख दिँदैछस्, बिहे नगर, बिहे नगर भन्दा तँलाई उमरको लाग्यो, अब त्यो गल्ती सुधारिस्, भर्सक बुहारी नानीलाई फेसबुक चलाउन सिकाइदिएस्। अब अस्ति सुन्या त्यहाँ फेसबुक चलाएरै हर्केकी बुहारी पनि पहिला गइछ, के हो के हो नि, भागे छ भने त अब हाम्रो पनि के भयो। अब तेरो टाउकामा यो टाउको छ नि, यो तेरो खप्पर, यो खप्परमा जुम्रा मात्र नपारिस्, अरूका छोराछोरीले डिबी पार्दैछन्, त चाहिँ जुम्रा मात्र पारेर नबसेस्, डिबी पारेर अमेरिकातिर गइस्। अमेरिकाको त्यहाँ चाहिँ रोडमा चाहिँ तेरो बाउले थुक्ने साह्रो धोको छ, त्यो धोकोलाई पुरा गरिदिएस्। बिचरा दाई निला न काला भइरहेको थियो गाँठे। अब टिका लगाएको हो कि गाली गरेको हो, वर्षभरिका सबै कुरा चाहिँ एकैचोटि त्यहीँ दबाइदिने खालको जस्तो नि पुरै चलन हुन्छ। हेर्नुहोस् डिबी भन्दा अहिले भर्खर डिबीको कुरा उठ्दाखेरि डिबीको कुरा पनि उठ्यो। हेर्नुहोस् एकचोटि मेरो साथी भर्खर भर्खर चिनजान भएको साथी थियो, अब भर्खर चिनजान भएको वेल फ्यामिलीमा निकै अब भनौँ न राम्रै फ्यामिलीमै छु भनेर मलाई पुरा दिइराखिरहेको थियो। गएँ अनि पुरा आयो ऊ पनि पुरा, अनि आयो, आइसकेपछि चट्ट भन्यो, ए हेर्न यार यसपालि पनि मलाई पुरा अमेरिका जानु मन लाग्यो नि यार, लास्ट गिदी भइदियो नि। अनि यताबाट म हो र किन किन पहिले पनि गएको थियौ र तिमी? होइन नि यार, पहिले पनि जानु मन लागिरहेको थियो यार। डिबी भनेको कुरा कसै कसैलाई सपनै हुन्छ, हेर्नुहोस् यस्तै हुन्छ भनिहालेँ नि। अब हामीलाई हेर्नुहोस् टाक परेका बेला कपालमा जुम्रा त पर्दैन, डिबी कहाँबाट पर्नु। तर आजकल डिबी नपर्ने मान्छे कुमारै बस्छ कि भन्ने डर पनि भइसक्यो हेर्नुहोस्। अब गाउँघरमा समाजमा कुरो उठिरहेको छ हेर्नुहोस्, दाइजो लिनु पाप हो, हुन त पाप नै हो, अब गैर कानुनी नै हो। अब सब केटीहरूले अमेरिका अस्ट्रेलिया खोज्ने बिहे गर्दाखेरि त्यसलाई पनि अब गैर कानुनी पनि राख्नुपर्छ क्या, त्यसलाई पनि। होइन भने देशमा बस्ने कुमार केटा त गयो त नि। जति कुरा गरे पनि यस्तै हो, मलाई थाहा छ। त्यही भएर हामी कार्यक्रमको निरन्तरतामा छौँ। गोलफेडा सोमा, गोलफेडा सोमा हुनुहुन्छ तपाईँहरू। निकै रमाइला प्रसङ्गलाई हामीले जोडिराखेका छौँ। हाम्रो कार्यक्रमको मेन थिम नै छ नि हाँस्न, हँसाउन र नचाउनका लागि भनेको कार्यक्रम। त्यही अनुसार हामी बिचबिचमा जोक्सहरू, विभिन्न रमाइला साङ्गीतिक कोसेलीहरू जोडिरहेका छौँ। यदि तपाईँहरू कार्यक्रमको रेगुलर दर्शक हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई थाहा छ। र रमाइलै प्रसङ्गलाई जोडौँ। दर्शकबिन, जब जब चाडपर्व आउँछ, दसैँ तिहार आउँछन्, तब तब बजारमा अनुसन्धान हुन थाल्छ, अनुसन्धान अनुगमन हुन थाल्छ। अनुगमनका कार्यमा पुरा देशमा चटारो पर्छ अनि त्यहाँबाट रिजल्ट आउँछ हो। रिजल्ट कस्तो आउँछ भनौँ न, अब दुधमा पराल भेटिन्छ, पानीमा लेउ भेटिन्छ, अस्ति त दिउस्युमा केमा हो कमिला पनि भेटिएको खबर आउँदै थियो, चामलमा ढुङ्गा भेटिन्छ, त्यो त नयाँ कुरो हुँदै भएन। सबै कुरा अशुद्ध, सबै कुरा अशुद्ध। लास्टै झ्वाक चलेर हाम्रा गाउँका काका भन्दै थिए,
होइन भाइ, शुद्ध भनेको चाहिँ यो विदेशी सेन्टेरियम मात्रै हो के, त्यही भएर म सेन्टेरियम मात्रै खान्छु। कुरो बुझेँ, सबै अशुद्ध छ।
हुन त बुढाले कुरा गरेका कुराहरू बेठिक भन्ने छैन नै, कता कता मलाई पनि त्यस्तै त्यस्तै लाग्न थालिसक्यो। सबै कुरो चाहिँ चाहिन्छ यसरी मिसावट हुन्छ भने अनि त हामी त नि सिधै उमेरै नपुग्ने जानी भइयो त हौ। अब त्यत्रो अशुद्धि खाना खाइसकेपछि मलाई चाहिँ चिन्ता छ, अब बिहे गरेको छैन, बिहे नगरी मरियो भने त गाह्रो हुँदैन। हजुर, यही विषयलाई लिएर चाहिँ हाम्रा वरिष्ठ पत्रकार हुनुहुन्छ कृषि धमला, तपाईँहरूलाई थाहा छ, हाम्रा हुनुहुन्छ क्या, हाम्रो गाउँका कृषि धमलाजी हुनुहुन्छ। उहाँले चाहिँ सम्पर्क गर्नुभएछ एकजना ठुला अनुसन्धानमा खटिएका, अनुगमनमा खटिएका कर्मचारीलाई र फोन गरेर इन्टरभ्यू लिनुभएछ। हेलो हेलो, हजुर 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 कृषि धमला, हजुर कृषि धमला बोल्नु हुँदैछ? अच्छा, कृषि धमला त म नै पो छु क्यारे। ए, को बोल्नु हुँदैछ सर? अनुगमनको सर बोल्नु हुँदैछ? उतापट्टिबाट, हजुर हजुर, म अनुगमनकै सर बोल्दैछु त हजुर। अनि सर के छ, के छ बजारको माहौल के छ, कतिको अनुगमन हुँदैछ सर बजारमा? के छ बजारमा राम्ररी नै अनुगमन हुँदैछ? जनता ढुक्का हुने स्थिति छ कि बर्थडेको जस्तो 12 बजे विस गरेर बेलुका राति 12 बजे विस गरेर बिहान भेटेर बेलुका पार्टी खान जाने चलन छ? के भइराखिरहेछ सर, के छ खबर? उताबाट सर चाहिँ होइन सर होइन, के छ भन्दाखेरि बजारमा चाहिँ हामीले कुनै पनिको मतलब के हो तपाईँको? तपाईँहरूले कुनै पनि तपाईँहरूलाई इच्छा छैन बजारको अनुसन्धान गर्ने, तपाईँहरूलाई कुनै पनि मतलब छैन, तपाईँहरूलाई कुनै पनि सरकार छैन बजार सम्बन्धी, उपभोक्ता जेसुकै हुन् भन्ने छ तपाईँहरूलाई। उतापट्टि सर रिसले मर्नु खोजेर हो, हेर्नुहोस् म तपाईँलाई राम्रा मुखले भन्दैछु, हेर्नुहोस् तिहार आउँदैछ, दसैँका मासु त तपाईँले खाइसक्नुभयो होला, तिहारमा सेलरोटी चपाउन दाँत नहोलान् फेरि, मलाई एन्सर कम्प्लिट गर्न दिनुहोस्, कुरो बुझ्नुभयो? साँच्ची म कहाँ पो थिएँ अरे साँच्ची? ए कुनै पनि चाहिँ हामीले कुनै पनि कसर छोडेका छैनौँ बजारमा, हामीले सबै कुराको अनुसन्धान गरेका छौँ। बजार ठिक छ, बजारमा 2018 2022 सम्मका म्याद भएका सामानहरू छन्, ती उपभोग गर्न लायक छन्, ती उपभोग गर्दा हुन्छ। तपाईँको भनाइको मतलब के हो? तपाईँ कति गैर जिम्मेवार भएर बोल्नुहुँदैछ, तपाईँलाई थाहा छ? 2022का 22सम्म एक्सपायर डेट भएका सामानहरू अहिले हामीले खान मिल्छ? तपाईँ कस्तो कुरा गर्नुहुन्छ? किन मिल्दैन, किन मिल्दैन? 2022सम्म त खाँदा भइहाल्यो त नि, अहिले 2015 होइन। तपाईँले ढाँट्नुभयो, नेपाली जनतालाई ढाँट्नुभयो। यस्ता छन् नेपालका चाहिँ अनुगमनमा खटिने अधिकार कर्मीहरू। 2073 सालसम्ममा आएर चाहिँ 2022 सालको सामान खुवाउने तपाईँहरूले हामीलाई मार्न खोज्नु भएको कि हामी अब छेरेर मर्ने? उतापट्टि अनुगमनकर्ता बिहोस, त्यस्तो स्थिति छ हेर्नुहोस्। अनुगमनकै कुरा गर्दाखेरि हेर्नुहोस्, अब बजारमा विभिन्न तरिकाले अरू अरू ठाउँमा नै अनुगमन हुन्छ। अनुगमनकर्ताहरू गएछन्, एउटा प्रसङ्गलाई जोडिहालौँ, एउटा होटलमा गएछन्, होटलमा सब मिठाई पसलहरूमा गएर चाहिँ सब खाइराखेका मान्छेहरूलाई त्यहाँ अब गएर सट्ट भन्न थाले, अब चाहिने चाहिँ के हुन्छ भन्दाखेरि यहाँ ती सबै कुराको जाँच हुन्छ। अब चाहिँ यहाँ एकै कुरा पनि छोडिँदैन चाहिन्छ, सब कुरालाई चाहिँ चेक गरिन्छ चाहिन्छ। हामी विशेषज्ञ हुन् चाहिन्छ, हामी सबै कुरालाई चाहिँ चाहिन्छ चेक गर्छौँ। हेर्नुहोस्, हामी एकै कुरा छोड्दैनौँ, हामीलाई सबै कुराको बारेमा ज्ञान छ, हामी सबै कुरा चेक गर्छौँ। होटेलमा बसेका एकजना सेवाग्राही जुरुक्क उठ्दै बोतलको पानी सट्ट दिएर बिर्खामा हालेर दिएर, सर यो चाखिदिउँ त, सर यो चाखिदिउँ त। यो किन चाख्ने? हामी विशेषज्ञ हौँ भन्दैमा तपाईँले दिएको कुरा चाख्ने? होइन होइन सर, चाखिदिउँ न चाखिदिउँ। ल ठिक छ, चाखिदिन्छु, चेक गरिदिन्छु। पुरा अनुगमनकर्ताले सट्ट पारिहाले। सर सर यो कस्तो छ, कस्तो छ यो अमिलो छ सर, अमिलो छ, गुलियो छ सर? यो त गुलियो छैन। अह, यो मैले टेस्ट गरेँ, यो गुलियो छैन, यो त बरु नुनिलो नुनिलो छ, यो नुनिलो नुनिलो छ। भयो सर, thank you sir. डाक्टरले तपाईँको पिसाबमा चाहिँ सुगर छ कि छैन चेक गर्नुपर्छ भनिरहेको थियो, त्यही भएर चाहिँ छैन तपाईँलाई टेस्ट गर्न दिएको, रोइन रहेछ, गुलियो त थिएन नि होइन हजुर? ल धन्यवाद सर। यस्तो यस्तो माहौल पनि छ है बजारमा हेर्नुहोस्। अब दसैँ तिहार जेसुकै होस्, चाडपर्व आउँदा आउँदाका कुरा गरिरहेका छौँ हामीले। चाडपर्व आउँदाकै अरू पनि प्रसङ्गलाई जोडौँ। जब जब चाडपर्वहरू आउँछ बजारमा अफरहरू आउन थाल्छ, विभिन्न प्रकारका अफरहरू आउँछन्, डिस्काउन्टका अफरहरू आउँछन्। पुरै हो। अब चाउचाउ किन्दा खोल उपहार, आलु किन्दा बोक्रा उपहार भने जस्तै भुइँसी किन्दा पाडो उपहार, पाडो किन्दा भुइँसी उपहार, के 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 यस्तै भने जस्तै विभिन्न प्रकारका चाहिँ छुट सुविधाहरू आउँछन्। प्राय सबै पसलहरूमा विशेष छुट दिइनेछ, 60% छुट दिइनेछ, 20% छुट दिइनेछ भनेर हल्ला फैलाउँछन्। अब गइसक्यो, सामान किन्न गयो, पहिलेको भन्दा 20% अझ बढेको छ। दोकानेलाई सोध्नुपर्छ के हो दाइ अनि हेर, अनि पहिले आउँदा त योभन्दा 20% सस्तो थियो, 20% बढिरहेको छ, बाहिर बोर्डमा चाहिँ 20% सस्तो छ भन्नुभएको छ, तपाईँहरूले छुट दिन्छु भन्नुभएको छ, के गर्नुभएको तपाईँहरूले? उताबाट दोकाने भन्छ, का नचाहिने कुरा नगर्ने त, तैँले जे मन लाग्यो त्यही भनेर हुन्छ। अब हेर्न 20% छुट नै त हो नि। ए दाइ गिदी नगर्नु न, अस्ति भर्खर अनि यो 20% सस्तै थियो त नि योभन्दा, अहिले बढिराखिरहेछ उल्टै। का के कुरा गर्छ यो, 40% बढाउँछु भन्ने सोचमा थिएँ म, 20% मात्र बढाइने भनेपछि 20% छुट भएन, कस्तो दिमाग छैन तेरो। यस्तरी बजारमा छुटहरू हुन्छ हेर्नुहोस्। अलिक फरक प्रसङ्गमा यस्तै छुटहरूको कुरा गर्नुपर्दाखेरि एकचोटि के भएछ भन्दाखेरि हाम्रा गाउँका चाहिँ गुरे काकाले पत्रिकामा पढेछन्, कसरी पढे कहाँ पढे, देशले चाहिँ अब 6 जना छोराछोरी हुनेलाई चाहिँ 20,000 रुपियाँ चाहिँ भत्ता दिने भएछ भनेर पढेछन्। काकाले यस्तरी पढे, पढिसकेपछि श्रीमतीका छेउमा गएर भनेछन्, बेबी यता सुन न बेबी, तिमी रिसाउँदैन भने नि एउटा कुरो भन्छु ल, नरिसाउ ल बेबी। उतापट्टिबाट बेबी, उनकी बेबी काकी, काकी भन्नुपर्छ साँच्ची, सरी है, काकी चाहिँ
के को रिसाउनु हौ, किन रिसाउनु, भन्नु न, भन्नु भन्नु न।
अँ बेबी फेरि तिमी रिसायो भने त लास्ट गिदी हुन्छ नि, नरिसाउने नि ल, नरिसाउने ल।
रिसाउँदिनँ हो, भन्नु न, भन्नु ल, भन्नु के हो, के भन्नु त?
बेबी के छ भने नि मैले आज पत्रिकामा पढेँ होइन, सरकारले नि पुरै अब यो 6 जना छोराछोरी हुनेहरूलाई चाहिँ 20,000 रुपियाँ दिँदैछ अरे क्या। अब हेर न हाम्रो त 4 जना छोराछोरी छँदैछन् होइन, अब तिमी माइन्ड नगर्ने भयो होइन, मेरो गर्लफ्रेन्डतिरको पनि 2 जना छोराछोरी छ क्या, म तिनीहरूलाई ल्याउँछु नि ल, अनि त्यस्तो गर्दा 20,000 पाउँछ नि त। बुढी
हुन्छ हुन्छ हुन्छ, जानु ल्याउनु, अब 20,000 पाउँछ भने त ठिकै छ नि, त्यसले त तिलरी पनि त आउँछ नि होइन। लु जानु, लिएर आउनु, लिएर आउनु।
बुढो गयो, उतापट्टिबाट दुईवटा छोराछोरी लिएर आएछ, दुईवटा छोराछोरी लिएर आउँछ, घरमा आउँछ, 4 जनामा 2 जना मात्र छन्। अनि उसले सोधेछ, बाबे बेबे खोइ खोइ मेरो त श्यामे र रामे खोइ कहाँ गयो, खोइ त त्यो दुईवटा छोराहरू। यतापट्टिबाट श्रीमती,
अब जसका हुन् उसैले लगो नि, मलाई के थाहा।
यस्ता यस्ता कन्डिसनहरू पनि हुन सक्छन्। हजुर, यी रमाइला प्रसङ्गहरू तपाईँहरू माझमा राखिरहेका छौँ र यो रमाइला प्रसङ्ग पश्चात भने तपाईँहरूलाई अर्को मिठो साङ्गीतिक कोसेली प्रस्तुत गर्ने पालो भएको छ। मेरी मोहिनी। हाँस्न हँसाउन र नचाउनका लागि बनेको यो कार्यक्रम गोलभेडा शो हजुर तपाईँले एरिना टेलिभिजन मार्फत हेरिराख्नु भएको छ र हामी नै छौँ तपाईँहरूलाई विभिन्न तरिकाले हँसाउँदै पनि छौँ र नचाउने पनि कोसिस गर्दैछौँ पक्कै पनि, र हामी त्यही कार्यक्रममा लागौँ। पक्कै पनि दर्शकवृन्द, ध्रुव सत्य कुरा हो, चाडपर्व भनेको केटाकेटीलाई जस्तो रमाइलो अरू कसैलाई हुँदैन। अब केटाकेटीको रमाइलोले ठुलो मान्छेहरूलाई त खुसी दिन्छ, तर धेरै मध्यमवर्गीय या भनौँ गरिब परिवारहरूमा उनीहरूमा चाहिँ के हुन्छ भन्दा टुप्पी परिदिन्छ क्या। अब हामी जस्तो मध्यमवर्गीय होइन चट्टसँगले गरिब परिवारहरूको भनेको टुप्पी परिदिन्छ अरे। अब बच्चाहरू हेर्नुहोस्, त्यो अब माहौल चाडपर्वमा माहौल कस्तो हुन्छ भन्दाखेरि जति नै भए पनि अब अनावश्यक खर्च त अभिभावकहरूले गर्नु सक्दैन। त्यही भएर अब यता बच्चा छोराछोरी यतापट्टि
मामा मामा मलाई त यो चोटि हाफ प्यान्ट चाहिन्छ, मलाई त यो चोटि एउटा हाफ प्यान्ट चाहिन्छ के।
कहाँबाट दिनु तँलाई हाफ प्यान्ट? कहाँबाट दिनु? अस्ति भर्खर किनिदिएको होइन हाफ प्यान्ट? नचाहिने कुरामा जिद्दी गर्छस्, लगाइदिन्छु अहिले झ्याम्का जामनी। अस्ति भर्खर किनिदिएको होइन हाफ प्यान्ट? दुई दुईवटा किनिदिएको 6 महिना अगाडि।
ए तपाईँ नि धेरै नकलाउनु न, नकलाउनु फेरि। त्यो दुईटा किनिदिइसकेपछि तपाईँले एउटा लाउनु भएन, मलाई कथा चाहिन्छ, मेरो कथा छैन भनेर, अनि त्यो एउटा फाटेन, मलाई त चाहिन्छ के चाहिन्छ।
यस्ता यस्ता बहस हुन्छन्। हेर्नुहोस्, केटाकेटीको चित्त बुझाउन हम्मे हम्मे नै पर्छ ठुला मान्छेहरूलाई, निकै ठुला मान्छेहरूलाई पनि। एउटा रमाइलो प्रसङ्ग जोडिहालौँ यही सम्बन्धमा, केटाकेटीहरूको चाडपर्वका विषयको सम्बन्धमा। एकचोटि के भएछ भन्दा हाम्रो गाउँकी सुन्तली काकीले चाहिँ आफ्नो सानो छोरोलाई लिएर चाहिँ चाडपर्वमा सामान किन्नको लागि बजार जानुभएछ। बजार गइसक्नुभयो। अब छोरो,
मम्मी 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 मलाई त फुटबल चाहियो, त्यो फुटबल चाहियो।
यतापट्टि सुन्तली काकी,
नचाहिने कुरा गर्छस्, अस्ति भर्खर लगिदिएको होइन फुटबल, के गर्छस्?
त्यो त पुरानो भयो, त्यो त पुरानो भयो, मलाई चाहियो के, मलाई चाहियो के, मलाई चाहियो के।
अब गुवा गुवा त्यहीँ रुन थाल्यो। हेर्नुहोस्, आन्टीले सोध्नु, ए
हेर बाबु, हेर बाबु, यसरी रुनु हुँदैन, हेर अहिले मान्छेले लान्छन् नि तँलाई, फेरि मान्छेले लान्छन् बुझिस्, त्यही भएर रुनु हुँदैन।
कसैले पनि लाँदैन, मलाई त फुटबल चाहिन्छ, मलाई त फुटबल चाहिन्छ।
सुन्तली काकीलाई वाक्क लागेछ। अनि अब दोकानमा त्यसरी लडीबडी गरिसकेपछि अलिक अप्ठ्यारो लागेर छोरालाई सम्झाउँदै सुन्तली काकी,
हेर बाबु, अहिले तैँले यसरी नै जिद्द गरिस् भने दोकानेले कराउनुहुन्छ नि, साउजीले कराउनुहुन्छ, साउजी कराइदिनु त, यसलाई गाली गरिदिनु त।
उताबाट साउजी,
तँ खातेको छोरो, त भिखारीको छोरो, तेरा बाबुआमाको उवास छ एउटा भकुन्डो किनिदिने खाते? तेरो बाबुआमा भिखारी हुन्, तेरो बाउ पनि भिखारी, तेरी आमा पनि भिखारी, तेरा शाखा सन्तान भिखारी, तेरा बाबुआमाले यो फुटबल किनिदिनु सक्दैनस्, कुरो बुझिस्? त्यही भएर त यहाँबाट निक्लिहाल, फेरि मलाई अहिले रिस उठ्यो भने म तेरो कन्पारो तन्पारो तताइदिन्छु। जा घर जा, घर गएर तेरो बाउको कपाल काट, अनि आगोलाई त्यही कपालमा, अनि त्यहीले हातमा लाएर खरानी ढसेर सानो सन्यासी भएर जा गइहाल। आन्टी यति नै गरिदिउँ कि अलिक धेरै?
हजुर, यस्तै रमाइलो प्रसङ्गमा हेर्नुहोस्, केटाकेटी जिद्दी हुन्छन् थाहा छँदैछ एकदम। अब तपाईँहरू कहीँ अब पाहुना जानुभएको छ भने घरमा ती साना फुचाफुचीहरूलाई कसैले नलेख्दै जानु भने तपाईँको काम छैन फेरि। हेर्नुहोस्, अब उनीहरू जाने बित्तिकै पनि पाहुनाहरूले प्रायःले सोध्ने,
बाबु मलाई चिन्यौ, मलाई चिन्यौ, म को हो, म को हो?
उताबाट बच्चा,
चिने चिने, तँलाई भन्दिनँ, तँलाई भन्दिनँ।
भन न म को हो भन त, तिमीले मलाई चिन्दै चिनेनौ।
तपाईँ त्यही दुईजना स्याउ लिएर आउने अङ्कल, स्याउका चारजना कि चारजना थियो कि दुईजना थियो, त्यही ल्याउने अङ्कल।
यस्तो कन्डिसन हुनसक्छ हेर्नुहोस्। अब यस्तै कन्डिसन हुन्छ भनेर बुझ्ने हाम्रा गाउँका सबै हाम्रै गाउँमा छन्, फेरि हाम्रा गाउँका हाम्रा गाउँका भन्छ भनिराख्नु होला तपाईँहरू पनि, सबै हाम्रै गाउँमा त्यस्ता छन्, नमुना बस्ती छ नि त हाम्रो। हाम्रा गाउँका गोरे काका गएछन् हेर्नुहोस्, गोरे पनि हुन्, पदौरे गोरे काका क्या, ठाउँको बिठाउँ ठाउँ हेर्नु छैन, काहीँ हेर्नु छैन, बेला बेला छोडिराख्ने अङ्कल। चट्टसँगले आफ्नो सालोको छोरालाई चाहिँ स्याउ ल्याइदिएर अनि स्याउ अनि अब उसलाई मनपर्ने चाउचाउ साउचाउ चक्लेटहरू लिएर गएछन्। चक्लेट सक्लेट लिएर गए, ससुराली गए। ससुराली गइसकेपछि गेटमै सालोको छोरो हेर्नुहोस्, गेटमै सालोको छोरो आएर पुरा अब हेरिराखेको बाटो आउने बित्तिकै उसले दिए बिचरा चाउचाउ साउचाउ दिए, दिएर यसो जुत्ता खोल्ने हुँदाखेरि काकाको गइहालेछ हेर्नुहोस्। बच्चा उतापट्टि गुवा कि गुवा रुन थाल्यो, पुरै रुन्छ मडारिन्छ, रुन्छ मडारिन्छ, रुन्छ। गोरे काकालाई त्यहाँ टेन्सन। अनि उनले बोके बोके अब थुमथुम्याउँदैछन्,
बाबु के भयो, बाबु के भयो भन न बाबु, नरौ नरौ नरौ, के चाहियो, चाउचाउ खाऊ न चाउचाउ।
उता बच्चा
नै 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 नै,
बाबु रुनु हुँदैन रुनु हुँदैन, के चाहियो भन त के चाहियो?
मलाई यो चाउचाउ साउचाउ केही पनि चाहिँदैन है, अघि तपाईँले बनाएको बाटै चाहिन्छ मलाई त बाटै चाहिन्छ।
गोरे काकालाई सानो पिर परेको थियो त नि त्यतिखेर। हेर्नुहोस्, चाडपर्व आएका बेला बच्चाहरूले मात्र दुःख दिँदैनन् है घरमा, भन्दै थिए हाम्रा गाउँका ठुला काका।
सब हाम्रै गाउँका, हाम्रो गाउँका ठुला काका त्यसै भन्दै थिए, बेबी भनिन्छ नि, हो बेबीहरूले पनि थोरै टेन्स दिने काम गर्नुहुन्छ अरे क्या। अब बेबी भनेको बच्चालाई नि बेबी भनिन्छ, अनि वाइफलाई पनि बेबी भनिन्छ नि त, त्यो बेबीहरूले दुइटै बेबीले दुःख दिने काम गर्नुहुन्छ अरे। एकचोटि के भएछ भन्दाखेरि एकजना श्रीमान चाहिँ चट्टसँगले फोन रिसिभ गर्नुभएछ। श्रीमानले चाहिँ आफ्नै श्रीमतीको फोन रिसिभ गरेर उतापट्टिबाट श्रीमती,
सुन्नु त, कहाँ हुनुहुन्छ तपाईँ?
श्रीमान, अँ बेबी म ब्याङ्कमा छु।
ए त्यसो भए सुन्नु है, त्यसो भए सुन्नु है, के छ भने नि मैले एउटा तिलहरी बनाउने सोच गरेको छु क्या, त्यसको लागि 60,000 निकाल्नु होइन। अनि त्यहाँबाट के छ भने नि त्यो मलाई स्यान्डल चाहिएको छ क्या, स्यान्डल पनि चाहिरहेछ, अब त्यो पनि राम्रै खालको किन्नुपर्छ, त्यसको लागि पनि पैसा निकालिराख्नु। अनि त्यहाँबाट नि साडी यसपालि चाहिँ 10,000 जतिकै किन्ने विचार गरेको छु क्या, त्यही भएर साडीको लागि पनि 10,000 ल्याइराख्नु है। अनि त्यहाँबाट के गर्नु भन्दाखेरि ए मेरो बहिनी पनि भिनाजुले यसपालि कुर्ता सुरुवाल हालिदिनुहुन्छ भन्नुहुँदै थियो, भन्दै थिएँ होइन, त्यही भएर त्यसको लागि पनि 5,000 निकालिराख्नु है।
उता श्रीमान, बेबी बेबी तिमीले कुरो बुझेनौ बेबी, म ब्लड ब्याङ्कमा छु क्या बेबी, के गरौँ, एक पाउन्ड ब्लड ल्याइदिउँ, पिउँछौ बेबी पिउँछौ? पुरै टेन्सन दिएर हो। अनि अङ्कल त नि लास्ट टेन्सनमा पर्नु भएछ नि त। हुन त अब अङ्कलको टेन्सनको कुरा गरेर चाडपर्वलाई हेर्नुहोस्, टेन्सनमय भन्दा पनि घाँटी हेरेर हाड निल्नुपर्छ अरे। हुन त हाड त कसले खान्छ, कुकुरले खान्छ होइन, तपाईँहरू त मासु खाने मान्छे, हामी त मासु खाने मान्छे, त्यही भएर चाहिँ नि घाँटी हेरेरै मासु निल्नु, ठुलो घाँस हाल्नु, हाड नलिनु, हामी त्यस्तो सल्लाह दिँदैनौँ होइन। रमाइलो तरिकाले मनाउनु, निकै रमाइला प्रसङ्गहरूलाई हामीले जोडिरहेका छौँ, चाडपर्वका विशेष कुरा गरिरहेका छौँ। हजुर, म तपाईँहरूलाई एउटा कुरो भन्नु, मैले रातभरि सोचेर पत्ता लगाएको कुरो के भन्नु न, दसैँभन्दा तिहार किन सानो भयो थाहा छ? थाहा छैन तपाईँहरूलाई? मलाई थाहा छ। हेर्नुहोस्, दसैँभन्दा तिहार किन सानो भन्नुहुन्छ भन्दा त्यसको हैसियत अनुसार सानो भएको हो। बडा महान चाड भनेको दसैँ त्यत्तिकै महान भएको होइन। हेर्नुहोस्, हामी फुलपातीको दिनतिर कता थियौँ? दसैँको मुखमा थियौँ। टिकाको दिन हामी कहाँ थियौँ? दसैँको पेटमा पुग्यौँ। पूर्णिमाको दिन हामी कहाँ पुग्यौँ? दसैँको निकालो हामीलाई दसैँले कहाँबाट निकालो, खोइ कहाँबाट निकालो, निकालो, पेटमा पुगेको कुरो कहाँबाट निकाल्छ? त्यहीँबाट निकालो। हेर्नुहोस्, अब दसैँले निकालिसकेको कुरो अब तिहार आउँदैछ। अब तिहार आइसकेपछि हामी कहाँ हुन्छौँ? तिहारको मुखमा हुन्छौँ। दसैँले मुखमा हालेर पेटमा पुर्याएर निकालेको कुरो तिहारका मुखमा पर्ने भएर तिहार सानो भएको। हेर्नुहोस् त, मेरो लागि ताली बजाइदिनु, ताली बजाइदिनु। सानो दुःख गरेर सोचेर पत्ता लगाएको हो त कुरो त मैले ठिक पत्ता लगाएँ नि। साइन्स पढेको भए म अल्बर्ट टाइन्स हुन्थेँ, आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइन्स हुन्थेँ। ल, खतरनाक मान्छे थिएँ क्या म, तर अब पढिनँ। हेर्नुहोस्, दसैँ तिहार विशेष गरी दसैँको महत्त्व ज्वाइँहरूलाई पनि हुन्छ। हेर्नुहोस्, ससुराली जान पाइन्छ, पुरा भतेर दिनु पाइन्छ होइन, मोज मस्ती हान्नु पाइन्छ। त्यही भएर ज्वाइँहरूलाई विशेषतः महत्त्व हुने गर्छ। फेरि सबै ज्वाइँलाई होइन, हेर्नुहोस्, कोही कोही ज्वाइँलाई ससुराली जाने भनेपछि ज्वरो आउँछ, ज्वरो। जानु त जानु ठिकै छ, गर बोल्ने चाहिँ के, अब कम बोल्ने मान्छे हुन्छ नि, यस्तो समस्या हुन्छ, अरू सब बोलिरहेको हुन्छ, अब बिचमा ऊ बसेर ऊ चाहिँ हजुर भयो हजुर यति हुन्छ रियाक्ट। ससुराली गएर मर्नुहुन्छ, 5 मिनट बस्यो भने 105 चाहिँ पुरा डिग्री सेल्सियसको ज्वरो आइसकेको हुन्छ, त्यस्तो पनि हुन्छन्। कोही भने बाठा सधैँ गइराख्ने पनि खालका हुन्छन्। एकचोटि के भएछ, यस्तै कम बोल्ने मान्छे चाहिँ दसैँ आयो, दसैँमा अब ज्वाइँ दसैँ जानुपर्ने भयो, उसलाई ज्वरो आयो, रिहर्सल गर, अब ससुराली जाने रिहर्सल चल्छ उसको घरमा, पुरा रिहर्सल्स गरेर जानुपर्ने हुन्छ ससुराली। गयो चट्टसँगले गइसकेपछि ससुरा बाले बोलाए, होइन ज्वाइँ साहब के छ, नमस्कार। नमस्ते। अनि आराम हुनुहुन्छ? आराम। अनि घरतिर के छ, बाबाहरूकोतिर के छ त नि? बाबा मम्मी सन्चै हुनुहुन्छ? सन्चै। कस्ता ज्वाइँ हुनुहुन्छ तपाईँ, यसो बोल्नु न, गफ गर्नु न। मलाई त गफ नै आउँदैन। होइन कसरी आउँदैन गफ? ए बाबा गर्नु न, गफ गर्नु न। मलाई त गफ नै आउँदैन। ए बाबा गर्नु न, ए मेरा ज्वाइँ गफ गर्नु न। उतापट्टि ज्वाइँलाई रिस उठेछ, हेर्नु ससुरा बा, यसपालि दसैँमा घाँस सास काट्नुपर्छ भनेर मैले अगाडि नै काटिदिएँ। तपाईँको छोरी मरिगए काम गर्ने होइन, मेरो पालो पनि मलाई लाग्यो। हेर्नुहोस् चट्टसँगले अब एक्लैले गर्न सक्दिनँ, एक्लैले कसरी घाँस काट्नु कि भाँडा माझ्नु कि बारी जोत्नु कि के गर्नु मैले एक्लैले, मलाई त लास्ट टेन्सन भयो हेर्नुहोस्। त्यहाँपछि मैले यस्तो दिमाग लाएँ, दिमाग लाएर स्याललाई बोलाएर चट्ट स्यालका पुसरमा चाहिँ चाहिने हलो के अरे त्यो हलो लगाइदिएँ। हलो लाएर स्याललाई चाहिँ चट्टसँगले लखेटेको, स्यालले आफै सबै बारी जोतो हौ ससुराबा। के भन्नुहुन्छ तपाईँ, स्यालले बारी जोतो? गफै त हो नि ससुराबा। यस्तो स्थिति हुन्छ कसैलाई ससुरालीमा। अब कोही कोही भने धेरै बाठा हुन्छन् हेर्नुहोस्। एकचोटि के भएछ, हाम्रा गाउँका खिम्ते काका, सब हाम्रा गाउँका खिम्ते काका चाहिँ ससुराली गएछन्। ससुराली गइसकेपछि सँगले भातसात खाँदा ओर्दा सासूले घिउ हालेर दिएछिन्। दसैँमा गएका घिउ हालेर दिन्। त्यहाँपछि त ज्वाइँ साहब त 3 दिनमा ससुराली, यसो उसो गर बाहना पारो ससुराली गइहाल्यो घिउरा भात खानु, यसो उसो गर बाहना पारो ससुराली गइहाल्यो चाहिने घिउरा भात खानुलाई। सासूलाई बडो चिन्ता परेछ। अनि एक दिन चाहिँ जानी जानी घिउ नै नदिकन भात सात मात्र पस्केर दिएछिन्, ए कति आइरहेको छन् ज्वाइँ साहब भनेर। अब बस्यो, भात सात खायो, खाँदैछ खाँदैछ, घिउ दिँदिनन् सासूले। खिन्ते काकालाई दह्रो चिन्ता पऱ्यो, अब घिउ त कसरी माग्ने, मुखले खोलेर माग्नु भएन। अब यता सासूलाई पनि थाहा छ मैले दिँदिनँ भन्ने। अब भात खाँदैछन्, ए आमा सासु आमा भन्दै गफ लाउँदै पुरा भात दिइराखेका छन्। गफ गफमै अब घिउ कसरी माग्ने, पुरा चिन्तामा परेका काकाले गफ गर्नु थाले, हे सासु आमा आज आएको बाटामा हेर्नुहोस् यत्रो बडो सर्प देखेँ हो मैले त। उता सासु हो र,
हो र ज्वाइँ साहब, हो र?
अनि यत्रो बडो थियो।
कत्रो थियो, कत्रो?
कत्रो थियो भन्नुहुन्छ भन्दा यो मेरो भागदेखि ऊ त घिउको बट्टा जत्रै थियो हेर्नुहोस्। सासु जुरुक्क उठेर घिउ, ए घिउ पो बिर्सेछु। त हामी कार्यक्रमबाट टाटा बाई बाई भनेर गइसक्नु जानुपर्ने बेला भइसकेको छ। हजुर, कार्यक्रमका बारेमा केही सल्लाह सुझाव अपेक्षा केही छ भने तपाईँहरूले प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा हाम्रो कार्यक्रमको ठेगानामा जानकारी गराउन सक्नुहुन्छ। तपाईँहरूले दिएको सल्लाह सुझाव भनेको हाम्रो लागि अक्सिजन हो। अक्सिजन भनेर भने मान्छे बाँच्छ, बाँच्दैन नि, त्यस्तै अक्सिजनको काम गर्छ। त्यही भएर तपाईँहरूले हामीलाई बेला बेला अक्सिजन दिँदै गर्नुहोस्, हामी तपाईँहरूलाई हँसाउँदै गर्छौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुनु अघि यस कार्यक्रममा प्रस्तुत गरिएका सम्पूर्ण घटनाहरू हाँस्न, हँसाउन र नचाउनका लागि हुन्। त्यहाँदेखि उपरान्त कसैले भावनात्मक रूपमा ठेस पुगेको छ भने उहाँहरूका लागि मेरो भन्नु के छ थाहा छ? हो र, तपाईँलाई भावनात्मक रूपमै ठेस पुग्यो, सरी है, यही भन्नु छ मेरो। भन्दै कार्यक्रमबाट हजुर अर्को हप्तासम्मको लागि म बिदा हुन्छु। हवस् त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार, जय नेपाल।